पनि अब मेकअप त
पनि
अनि गाइज हेर्नु होला है त गाइजहरू।
यो सेक्सी
हस् नमस्कार। Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई स्वागत छ जिम्बा ब्रोको युट्युब च्यानलमा। I hope तपाईहरु सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु।
मा मा
र म चाहिँ अब नेपालमा बसेर के गर्न सकेर जस्तो छैन साथीहरु। मलाई चाहिँ विदेश जाने सोच आइरहेको छ। कुन देश जाँदा कता जाँदा सही हुन्छ भनिदिनु होला प्लिज। रेखा नाना भेनाजु मलाई युएसए तान्नु होला। मलाई एकदम नेपालमा गाह्रो भइसक्यो, कमाइ समाइ छैन, सुक्को झरल त कान्छाको मरौला भएको छ, मलाई टेन्सन भएको छ धेरैभन्दा धेरै। त्यही भएर मलाई कसैले तपाईँहरूले आउट कन्ट्रीबाट भिसा पठाउनुहुन्छ भने एकदम म खुसी, एकदम म हजुरलाई ढोगेरै जान्थेँ भन्नु होइन। र आज फेरि म निकिसा घरमा आएको छु। हिजो निकिसाको रुमको भिडियो हाल्दा त तपाईँहरूले धेरै टिप्पणीहरू गर्नुभएको थियो। र अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूले अभिषेकलाई नराम्रो भनिराख्नु भएको रहेछ कमेन्टमा। यो अभिषेकले जिम्बालाई युज गर्यो यान्दैन भन्नुभएको रहेछ, नभनिदिनु होला त्यस्तो। युज गरेको छैन बिचरा, ऊ पनि कति उसले पनि युज गरेको होइन, मैले पनि गरेको छैन। हामी बोलचाल भइराखेकै हुन्छ, घरिघरि रिसारिसी पर्ने यसो डङ्गा डङ्गी हुने मात्रै हो। तर त्यस्तो कमेन्ट नगरिदिनु होला। अनि अभिषेकले सिक्री खायो क्या हो, ब्रासलेट खायो क्या हो, कानको मुन्द्रासम्म लग्यो भन्नुभएको छ, लगेको छैन त्यो चाहिँ, त्यो चिन्ता नगर्नुहोस्। तपाईँहरूलाई भन्न चाहन्छु, त्यस्तो नराम्रो नभनिदिनु अब होइन, मन दुखाउनु हुँदैन। र म चाहिँ अहिले यहाँ निकिसाले चाहिँ यहाँ रुममा के चेन्ज गरेछ भने यहाँ बेड चेन्ज गरेछ, यहाँ बेड, यहाँ उहाँ चाहिँ निकिसाको दिदीको छोरा हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो अनुरागजी हुनुहुन्छ। ए रुम त ठिकै हो, रुम त हिजो अलिअलि सफा गरेर ठिकै छ।
होइन, हिजो कस्तो राम्रो रुम थियो कि आज यस्तो बनाइसक्यो एक दिनमै।
हिजो सफा गरेको थियो,
हिजो सबै सफा गरेको थियो, चट केही थिएन कि यहाँ त, अहिले यस्तो भइसक्यो एकछिन यहाँ यस्तो भइसक्यो।
हिजो सफा गरेको थियो अरे, हिजो सफा गरेको थियो अरे। फेरि यहाँ आज चुराहरू भुइँभरि, यो खानेकुरा यहाँ, यो के हो यहाँ, यो फ्लेभर, यो के हो, यो पनि फ्लेभर, यो आँखामा कोर्ने हो कि के हो, यहाँ किताब छ, हेर्नु म देखाउँछु ल। अनि यताको साइडमा यस्तो छ, अनि यताको साइडमा चाहिँ, यताको साइडमा मासाले मेरो पेन्टी बिग्रियो, फेरि यो पेन्टी बिग्रियो कस्तो अप्ठ्यारो हुन्छ लाउनु, ऊ यो बस्नु न मिल्दैन हौ।
पहिलाको रुम पनि देखाइदेऊ न।
र यतापट्टि चाहिँ छ यो के हो,
एकपल्ट ल्याएर दुध लगाउने दुईपल्ट हिँडाएँ मलाई फाटेँ नि त्यो माटो थापा चोर्ने
दुध फाटेछ। ए यता देखाऊ त एकचोटि प्लिज। यो
ए उसको निकिसाको यो सेक्सी ड्रेस।
यस्तो गर्ने हो, यो यत्रो पो ठिक हुँदो रहेछ त्यसलाई त है। यो यहाँ छ गाइज, अनि म देखाउँदैछु।
सबै देखाइ बसाइदिएर
सबै देखाइदिनु मम्मी।
अनि सो आज चाहिँ हामी के स्पेसल के गर्छौँ भने हामी थाहा छैन।
सबै नदेखाइ।
अब यसो रुममा बस्दा अल्छी लगाएर हिँडेको म चाहिँ हिजो पनि दिनभरि सुतेँ, दिनभरि सुतेँ। ए मेरो हेरेको हो, यहाँ मेरो भ्लग हेरिरहेछ यहाँ यहाँबाट मेरो कान्छा भाइले अन्त है। अनि जिम्बा।
पहिला भएको ए त्यो के यिनी पहिल्यै भयो त। तैँले त पहिला कति 16-17 वर्ष नि त 20 वर्ष भनी हिँड्थ्यो तैँले।
होइन,
कति सालका?
22 भयो होला, 22, 20, 21, 22 भयो,
खोइ कति सालको हो मलाई थाहा छैन, बिचेहरूलाई मात्रै थाहा छ।
22 भयो होला।
मलाई साल साल के आउँछ।
र गाइज हामी चाहिँ अहिले यस्तो गर्छौँ। अब यहाँ त फेरि निक्साकोमा चाहिँ घरमा चाहिँ टन्नै यस्तो दराजहरू चाहिँ टन्नै छ, हेर्नु यहाँ पनि छ होइन, यहाँ छ भयो, यहाँ भएपछि यो कोठामा पनि ठुलो, अबै त्यतिकै ठुलो दराज छ, अनि बेड पनि ठुलो छ, यहाँ पनि ठुलो छ। सामान त स्ट्यान्डर्ड महाराजा महाराजाहरू सुत्ने छ नि। यो चाहिँ अनि यो चेकहरू चाहिँ के हो भने नि साथीहरू, यो निक्सा के हो भने यो चाहिँ यो दुईचोटि ब्लू डायमन्ड सोसाइटीले डान्स त्यो तिजमा ब्लु डायमन्ड सोसाइटीबाट नाच्दाखेरि 2 सालै हामी गयौँ, 2 सालै निकिसाले जितेर ल्याएको बेस्ट डान्स, बेस्ट डान्स। ए 10,000 10,000को दुईचोटि, यो 2080को, यो 2081को हुनसक्छ सायद। अनि यति पाएर हामीलाई नचिनेर दगुरेको फेरि निकिसा त्यस्तो छ गाइस, गाह्रो छ हामीलाई। अनि म भनेर भनि नसक्ने, गर्ने नसक्ने भने के हो भने त्यही हो। अब म एकछिनमा खिच्छु है। टाउको दुख्छ क्या, धेरै नखाउने हुक्का त, भोक लाग्यो भन्छ नि हुक्का खान्छ।
म कस्तो खानै खाएँ।
कति राम्री निकिसाले चाहिँ यसरी लाइभ राख्छ साथीहरू, यसरी मोबाइलमा राखिदिनै जाने हो। यो लाइभ हो, यो फोटोमा लाइभ हो। गाह्रो छ उसको बजाउने कुराहरू एकदम धेरै छ। यी आज चाहिँ कोठा सफा गर्नुभएछ हाम्रो निकिसा म्यामले।
जान छ।
उसलाई बोला अनुरागलाई।
अनुराग आइज।
अब हामी यहाँ चिया खानु गइरहेको छौँ गाइजहरू, हेर्नु सक्नुहुनेछ। चिया, you like चिया? Which मेरोमा पठाउ छैन कि, छिटो गर न अरे। के भन्छ कसले फेक आइडी अर्को म्यासेज आयो मेरोमा कमेन्टमा।
अनुराग
ओइ अनुराग,
यस्तै गर्छ कि यो कहाँ गएको?
अनुराग, ओइ अनुराग।
साथीहरू जान्छ
होला।
त्यसलाई चाहिँ यहाँ आएर छेउमा बस्नु। ओइ भुइँ, ए भुइँमा बस्नु।
हुन बस्छु।
खाटमा
है हिजो सफा गरेको, हिजो सारेको होइन, टकटक हेर्ने साथीहरू ल देख्नुभयो त, देख्नुभयो त हिजो कति राम्रो भयो अनुरागलाई नि, हिजो कति राम्रो भएको थियो अरे आमा। अन्त भाइले बाबु के हो यो?
आइज।
Only I like this, अरू त नो।
कहाँ गएको कि भनेको त्यो?
थुक पऱ्यो यहाँतिर।
मलाई
म चाहिँ बिस्कुट खान्छु। निकिसा दिदी चाहिँ के खानुहुन्छ त्यो I don't know. मलाई त्यसको त बोयफ्रेन्ड झगडा भयो क्या,
के अरे
तातो हुन्छ कि जाडै छ?
बोयफ्रेन्डसँग झगडा भयो क्या, फोनमा बोल्दै बाबु निस्क्यो।
आइसिटो मलसँग किन बसिरहेको?
होला कि आइज भनेर कस्तो नसुन्यो भनेको कि
ल है दाइ, ल आज फुक्नु हुँदैन रे, भोलि मात्र फुक्छ कसले बाँडे छैन।
भोलि भोलि बिहान बाटो छैन।
आज फुक्दैन रे। दादाले चिन्ता त चिन्ता खाऊ।
छिटो आऊ न अनुराग।
ल यसरी नै सपोर्ट गर, यसरी नै हामीलाई उयो गर, माया गर। तँलाई पनि के अरे भनेको बेलामा हामी सपोर्ट गर्छौँ।
कहाँ गएको के भनेको यो? छ्या
बाजे छ उसँग फोन हटाएको छ त्यसको त बोयफ्रेन्डले गाली गरेछ।
सपोर्ट हिजो हामीले साथीहरू यस्तो यस्तो तन्ना उठाइदिएको, आज यस्तो कस्तो भोक लाग्यो।
तँलाई के भएर थाहा पाएको आइज न, अनि आइज नि त।
खान्छु।
एकछिनमा
अब चाहिँ हामी चिया खान लाग्छौँ साथीहरू।
छिटो गर न, छिटो खा, मेकअप
चेस गर न, चेस ल, ठोका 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 चेस।
के यो रक्सी हो र चेस गर्छ भनेर
चिया पनि ठोक न, ठोक न अनुराग।
भ्लग गरेर
अँ अरे राख्नु हुँदैन।
खाइरहेको छु त।
वाउ, आज म फेरि निक्सा गराउँछु।
ऊ पनि सिङ्गल त हो छैन साथीहरू, बोल्दैछ उसको बोयफ्रेन्डसँग।
हुन्छ भने किन चाहियो?
म होइन है, मेरो स्वर त्यस्तो छ र तिमीलाई काट्छौँला अहिले।
झ्याउ लाग्छ मलाई यसो को
How are you feeling right now?
उसको फिलिङ्स एकदम।
त्यो तिमीलाई मन परेन भने मान्छेले
मलाई युएसए तान अनि मात्र उसको कुरा गर मात्र उसलाई युएसए तान्ने।
अनि किन त्यसो भनेको मलाई मेरो परिवारले सोध्यो कसरी तिमीले उसलाई भन्दै थियो, तिम्रो फोटो खिचेर फेरि पठाएको थियो।
त्यही म आउने त्यो
त्यो होइन अर्कै हो।
बुझेन के भनेको।
ए किन त्यस्तो भनेको, मलाई लाज भयो भन्दै थियो क्या।
उसको बोयफ्रेन्डले सोध्यो अरे।
फेरि त्यसले मलाई मन पराउँछ भने
उसको मम्मीहरूले थाहा पाएर क्या कसरी चिन्यो तिमीले भन्दै थियो।
ए
ल उसलाई पनि मन पराउने अमेरिकामा छ, उसलाई मन पराउने युकेमा छ। Niraj you like Nikisa, उसले भन्दैछ निकिसाले चाहिँ अहिले नै भन्दैको।
Do love me भनेर भयो म्यासेज होइन
मलाई युएसए तान्नु भन्नु ल।
Do you love me message गर्यो भने त
गर्छु त, के भन्छ गर्दाखेरि
त्यो मान्छेलाई युएसए तान भन्नु ल।
लभ मी भनेको एक्सक्युज मी भन् त।
उसको साथी हो।
कति राम्रो छ है त्यो, कति राम्रो छ है।
योसेको
मलाई युएसए तान्नु भन्नु के त्यो मान्छेलाई?
भन्नु
खै के हो त्यसको आइडी देऊ न, फेसबुक आइडी।
एकछिनमा दिन्छु ल। अहिले इन्स्टाग्राम मैले फेसबुक इन्स्टाग्राम आइडी दिएँ है, अब टक गर्नु कति म बोल्न चाहन्छु भन्छ, बोल्नु पाउँछु नि है।
अब जति नै बोल्न पाउँछ।
बाहिर चाहिँ पानी पठाएर साथीहरू कस्तो
मैले दिएछु ल, बोल्नु है।
हामी चाहिँ इन्स्टाको भनेपछि टक चिया खाएको
हामीलाई त युके रोडमा पछार्दै हुन्छ है।
त्यहाँ हामी आफ्नो व्यवस्था आफै गरिहाल्छौँ, रोडमा लगेर राख्दैन हुन्छ,
हामीलाई युएसए अमेरिकाको रोडमा गएर थुपार्दै हुन्छ, हामी त्यहाँनिर आफै दुःख गर्न थाल्छौँ।
हामी आफ्नो आफै गरिहाल्छौँ।
Niksa, which country you want go?
उसको त नागरिकता पनि छैन।
No like
No like this.
लाग्छ छैन है। अब बनाउँछ होला नि कति 22-23 वर्ष पुग्छ, तेरो अझै नागरिकता बनाएको छैन। कस्तो यतिखेरसम्म नागरिकता नबनाएको छ?
यस्तै साथीहरू हुन्छ र माइन्ड फ्रेस हुन्छ, जे होस् जतिसुकै मनमा पीडा भयो पनि होइन। तर हामी चाहिँ अहिले निकिसा घर आएको, म चाहिँ 3-4 चोटि भइ लगाएको साथीहरू उता आइज भन्नु भने उहाँ मेकअप गरेर राति आइपुग्नुहुन्छ है। अनि उता उहाँलाई ढिलो हुन्छ यता
अब त मेकअप गर्नु छ भने उतै आइज है, म त आउँदिनँ यहाँ। कति आइसक्नु यहाँ?
यसको घरमा आइज।
हो वहीँ आइज, मेरोमा कति धेरै सामान पनि छ है। तेरोमा यहाँ के छ? एउटा दुईवटा मात्र
त्यो लिको ड्याप ड्याप पाऱ्यो त्यति मात्रै
सुन न,
त्यति नै हिजो चाहिँ राम्रै देखेको थिएँ।
this न लाइक।
राम्रो
तर गाइस तपाईँहरूलाई चाहिँ हाम्रो भिडियो म बोल्दा खाऊ त्यो पनि म बोल्दा चाहिँ छुच्चा जस्तो लाग्छ होला, तपाईँहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि म चाहिँ बोलिरहेको।
त्यो त्यति साह्रो डल्नै पर्दैन कि, त्यति लाए पुगिहाल्छ नि डोरीमा। अझै त्यो प्रकाश सरले त्यो पनि मेकअप धेर भयो भने रोकाले त त्यो हिजो धेरै थियो अलिकति
नहोला हिजोको त कति हिजोको
अनि यसो ठ्याप ठ्याप थपरी नै
है,
कसो गर्ने कसो गर भने
बजाउला जस्तो मेकअप थियो त।
यो अलिकति धेरै थियो कि अब
सुन न, मेकअपको सामान बोक होइन, यसको रुममा जा, तँलाई राम्रोसँग मेकअप गरिदिइहाल्छ।
आज फेस स्प्रेहरू सबै छ, अब त देखिँदैन धेरै।
हिँड्नै मन लाग्दैन मलाई त आज।
आज त कति क्लियर देखाएको थियो यसको फेस नि,
वा हिँड्नु मन लाग्दैन अरे।
हो यो आज खोइ मलाई चाहिँ हिँड्नै मन लाग्दैन
निक्साको दिन प्रतिदिन बल बल बढ्दै गएको छ नि, बल दुईटा बल फुटबल बढ्दैछ निकिसाको त,
दन्त पनि गएछ।
जोडीमा सबैजनाले जिस्काउँछ के हो र गएर आत्राले डोरी आउनु थालेर त राम्री राम्री हो कि केटा त नै
ओ my God, के हो कपाल सपाल काटेर हिरो बनेर, my
बढ्दै गएको छ भन्नु भन्यो होला होइन।
मेहनत गर्छ यार।
God.
हिजो नि मैले कति कमाएँ, 2500 कमाएँ हिजो,
धेरै नलुगा कि धेरै नलुगा। म भन्दा नि धेरै
2500 कमायो।
ल है उहाँलाई मैले तपाईँको दिएको छु, केही सेटिङहरू मिलाउन मन भए
अलरेडी पनि 500 700 टिप्स थियो।
आइसक्यो।
मेकअप गर्ने मान्छे तपाईँ लास्टै मन पऱ्यो तर दिदी रहेछ भन्छ। मेकअप गरिदिने मान्छे लास्टै मन पऱ्यो तर दिदी रहेछ, माइली दिदी नभएर त कति ह्यान्डसम थियो भन्छ।
अनि एकजनाले मैले कहाँ पो तिम्रोमै कहाँ कमेन्ट देखेको थिएँ कि के भनेको थियो भन्दाखेरि केटा भएको भए कति ह्यान्डसम थियो के समथिङ के भन्थ्यो मेसेज।
के भने कहाँ जाने, कहाँ जाने हो र? कहीँ नजाने, निकिसाको माको कहीँ पनि नजाने। बाई the excuse me.
मैले स्पष्ट लेख्नुहोस् के गाइजहरू, जो हामी पनि हेरेर आउँछ है कमेन्टहरू, उसकोमा पनि म हेरिरहेको हुन्छु कतिखेर हामीहरू।
डोरी स्को डान्समा जाने पैसा कहाँ छैन नि, के गर्ने?
अनि त्यो कमेन्ट चाहिँ के फर्स्टको एउटा राम्रो लेख्ने अनि बिचको कचर मचर नगरिदिनु होला कि, बुझ्ने गरी कमेन्ट गरिदिनु होला।
छैन हौ, पैसै छैन, कताबाट जाने डान्स, स्को डान्स म त गएर भक्लकै सुत्दिन्छु।
अनि निकिसालाई भन्छ दिन प्रतिदिन कति राम्री भए पनि निकिसा अचेल भन्छ
म त अनुराधको साथी मात्रै आएको।
सुन्न, आज के बार हो है?
मेरो ब्लगमा। आनन्द
बुधबार
राम्रै भयो।
बिहिबार है,
बुधबार हो आज, वेडनेसडे।
श्याम राणालाई सिकाउँदा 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 एक घन्टा लाग्यो सिकाउनु भने।
भोलि हो बुध बिहिबार।
पर्सि रेजर गर्नु जानु पर्यो।
डान्स गर्नु नआउँदो रहेछ राजा, मलाई त्यस्तो डान्स गर्न आउँदैन भन्छ,
उसको चाहिँ लेजर गर्नु जानु पऱ्यो साथी, जुङ्गा फाल्ने
1-1.5 महिना भइसक्यो म गएकै छैन।
सिकाउनु पर्यो मलाई भन्छ।
माथि दारी हे दोहोरी खेल्नु पऱ्यो अब मैले।
एक घन्टा लाउँदा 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 चार पाँच स्टेप सिकाउँदा सिकाउँदा
दर्याम दर्याम मकै बारी दर्याम दर्याम होइन क्या,
जिउ त भनेको तिम्रो बाजे राति यस्तो दुखाएको थियो मेरो,
त्यो गीतमा धेरै अफर आउँछ भने मलाई कस्तो झ्याउ लाग्छ।
त्यही त म दर्याम दर्याम लयमा माथि दारी तल केरा घारी के अरे भएन दर्याम दर्याम
के गर्ने नाच यो आउँछु भने थियो, आएर झुट बोलेर
हिजो लगातार पनि मैले तिनवटा गीतमा यो गीतमा पनि नाच्यो होला अफरमा त।
म कहाँ गएको थिएँ त्यो दिन तँलाई थाहै त छ नि।
अब त्यो भाइरल भयो नि त कपाल हल्लाएको, अनि त्यही
हो
यस्तो यस्तो।
त्यही जति हेऱ्यो नि डराम डराम वाक्कै लाग्छ मलाई
अनि तिमी यसरी जोडेको हुन्छौ कपाल, अनि त्यसरी हल्लाइसिँदा कपाल फ्ल्याट फ्ल्याट झरिहाल्छ नि त।
एक्सक्युज मी
डरेन ल सरी, एक्सक्युज मी।
खै छोर त कस्तो दर्रै बाँधेको हुँदो
फेरि मलाई युएसए लग्ने मान्छे बाँकी छ।
डह्रो हुन्छ क्या, यसको फलामको डह्रो हुने नि।
युएसए लग्ने मान्छे फेरि अब पैसा
तर जे होस् निकिसा चाहिँ अचेल टाउकोहरू एकदम धेरै सफा छ है गाइज।
के भनेको
अहिले चाहिँ सुध्रेছি केटी, नपाएर कपाल पनि कोर्थेन नि यसले त, कट्टु लाएर बुरुक बुरुक उफ्रिन जान्थ्यो। तर जे होस् अहिलेको निकिसा भन्दा पहिलाकै निकिसाको म फ्यान हो, त्यही कट्टुवाला नै राम्रो लाग्थ्यो मलाई त।
यो मान्छे कहाँको होला, भेट्नु पाए नि हुन्थ्यो एकचोटि जस्तो लाग्थ्यो मलाई त। लास्टमा त ल्याटक्क सुटिङमा भेटिरहेको गाई साथीहरू। त्यसपछि त आमा मलाई मन पराएर यसले त
मन नपराएको चाहिँ थिएन है, अब तैँले चाहिँ मन पराएको थिएन, मैले मन पराएको चाहिँ एक्सक्युज मी
तैँले बेबी बेबी भनेको है तैँले मलाई।
भएन ल भनेको थिएन, सरी।
अर्को कुरा म गर्नु, निकिसालाई भेटेकै दिनदेखि मेरो ब्रेकअप भएको नि त्यो एउटासँग। निकिसालाई भेटेर अब म त निकिसासँग लभ गर्छु, म त कति केयर गरेँ कति।
त्यो केटीको चियावाली के, त्यो चियावालीले मलाई नराम्रो निक्सासँग यस्तासँग भेटेर मैले त्यसलाई पिटिदिन्छु नि भनेर। म त्यस्तो डराउने मान्छे होइन नि, म हो, मेरो छेउमा पर्दैन त्यो, तर पड्काइदिन्छु म त दोस्रो।
यसो त्यो चाहिँ नभन्नु न, किन त्यस्तो भन्नुभएको?
म कसैको न कसैको गलत गरेको होइन, कसैको न एक रुपियाँ खाइदिँदैन, हो कि होइन?
कति त गलत गरेछ है, घारी सत्यानाश भएको छ त्यहाँ।
त्यो
होइन त हिँड्दा बाटोमा घारीहरू मारिँदैन, उयो बाटो जाँदा बाटो मारिँदैन, कति किराहरू मारेको छ टेकेर त्यहाँ
म रेडी हुन्छ
होइन त guys. Just enjoy funning fun.
अहिले
अब यो निकिसाले मेकअप गर्छ एकछिन गाइज, म चाहिँ रेस्ट गर्दैछु। अब यहाँ चाहिँ निकिसा
म काट्दिनँ,
दिदीले आइया लामखुट्टे कता कता आएको हौ। निकिसा दिदीले मेकअप बनाएर दारी काट्दै हुनुहुन्थ्यो, ल जाएर Niraj you do you love me भन्यो होइन त।
अनि एउटा यसले फोटोमा कमेन्ट गरेको थियो कि यसले एउटा केटाले do you love me भनेको, अनि त्यो केटाले के भनेको, अनि तैँले भने do you love me, अनि उसले के
नजान
ए देखाएको छौ यता
सुन न, अनि यसले हाई भने हाई बेबी भनेर भने,
नजाएको पर्दैन।
दारी काट्नु।
अनि उसले पनि हाईलाई बेबी भनेर भनेको थियो। अनि मैले हेरेको, अनि त्यसपछि do you love me भने यसले, त्यसले यस भने, अनि सेन्ड मी नम्बर भनेर भनेको थिएँ। उसले के भन्थ्यो, I am out country भनेर भने है, सेन्ड मी नम्बर भन्छ, ऊ आउट कन्ट्री छ भन्छ, त्यही नै सेन्ड मी नम्बर भन्छ यसले।
ठिक आइज, ढिलो भइसक्यो क्या निकिसा, कस्तो ल ढिलो भइसक्यो जानुलाई।
म देखाइदिन्छु ल त्यो पनि।
त्यो छैन हौ त्यो दारी सारी केही पनि के को देखेछ र, हिजो भर्खर त गरेको, ढिलो भयो क्या जाऊँ। यहाँ चाहिँ हामी निकिसा दिदी मेकअप गर्नुपर्ने गाइज, उहाँको फेरि यहाँ बट्टामा यहाँ पनि थोरै छैन सामान, हेर्नु न। यो चाहिँ के हो, किताब पनि रहेछ त, के हो यो? ए हाम्रो निकिसा दिदीको घडी छ। के काट्ने छ तर
के काट्ने छ खै
के काट्ने छ? उहाँ निकिसा दिदीले चाहिँ उहाँ एकदम दारी एकदम मजाले काटी उफाल्नु भएको, खुर्किराख्नु भएको देख्नु भयो नि साथीहरू।
किन नेटै नचलेको?
ऊ ऊ ऊ हेर्नु त साथीहरू, उहाँ ऊ खुर्की, आमा वाउ नो नाइस वाउ।
एकचोटि फेरि जा त, त्यो चलिरह चलिरह
यो केमा के गर्ने हो यो?
निकालेर फेरि लगा नि हुन्छ।
यो आँखामा लाउने। ल निकिसा दिदीले स्टार्ट गर्नु मेकअप, म चाहिँ धेरै देखाउँदिनँ मेकअप गरेको चाहिँ, 2-4 मिनटको यसो देखाउँछु तपाईँहरूलाई अनि गर्छु।
यहाँदेखि यस्तो गर्न,
हेर्नु साथीहरू, यस्तो हुँदो रहेछ मेकअप गरेको। लिप इन ए ए ए आमामामामा
यहाँलाई पुरै यस्तो गर कपाल, त्यो कपाल है एक दिन त्यो केटीको देखेर काटी यसले यहाँसम्म, अनि त्यो केटीको देखेर काटिसकेपछि अब पछुताइसक्यो कि यस्तो हुन्छ।
कुन केटीको?
त्यो डोरीमा एउटा लामी लामी आँखामा चस्मा लगाउनेले त्यो काटेको छ नि त, त्यसैको देखेर पनि यसले यस्तो गरेको हो नि त अस्ति। अब के गर्थ्यो
माथि दारी तल केरा घारी, त्यही घारीमा लगाउँछ सारी, दर्याम दर्याम भन्ने।
अब यो गाना, अब गाना यसरी निकाल्नु पर्ने है, यस्तो गाना पनि निकाल्नु। स्विच अफ गरेरै छोड्यो फेरि अर्कोले।
ए मलाई थाहा भएन।
तँलाई मोबाइल चलाउने भन्ने थाहा छैन, तेरो मोबाइलबाट
ओके एकछिन
के गर्नु जबरजस्तीको करणी भएपछि के गर्नु? एउटा मैले अहिले के सोचिरहेको थिएँ भने नि,
तेरो अन गर न, अन गर।
पुटी।
के चोड्यो अरे?
पाइँदैन होला नि।
जे पाइ त्यही बोल्छस्, नबजान गीत,
गीत नबजा क्या अहिले।
छिटो गर्दैन मेकअप, ढिलो भइसक्यो त।
एकछिन नबजा।
खै ब्लन्डर खै यसले कहाँ राख्यो ब्लन्डर?
के हो ब्लन्डर? ए ऊ त्यो होइन,
ए यो पनि कहिले धुँदिनँ होला,
यसले मिलिहाल्छ, यसले त अलि पछि त चाख पनि पुसिएर राख्छ यसले त, पानी धुनु अल्छी लाग्यो भने।
तर के भन्छ
यो कतिमा किनेको अरे यो फाउन्डेसन कि पेनास्टिक?
1200।
हेर्नु है गाइज, क्यामराम्यान के अरे क्या मेकअप आर्टिस्ट यस्तो राम्रो छ हेर्नु के गर्नु, तर दिदी हो र पो त।
डेली बोलाउँछ फेरि, फेरि मेकअप गर्न आइज भन्ने पनि होइन, फेरि अर्कै अर्कै कुराले
तर डेडली बनाउँछ फ्री सर्भिस।
काम छ है।
बोलाउँछ, काम
काम चाहिँ आइज भन्छ अनि मेकअप गर्दै भन्छ होइन।
फेरि काम हुँदैन फेरि। यस्तो छ गाइजहरू।
बिचरा निकिसा डेँडी बाङ्गो बाङ्गो हेर्छ, आँखा किन पल्टाएको।
गाडीको आफ्नै
गाह्रो छ आमामामा, यतिकै सजिलो छ गाइज, राम्री हुनु गाह्रो छ, राम्री हुनु यतिकै सजिलो छ। आमामामा मेकअप त what is this makeup केलाई पोते घरले? हाम्रोतिर त गाउँघरतिर घरको माटो पनि,
यो कमेरोले बनाए जस्तो हुन्छ।
माटोको घर पनि यसरी त यसरी त पोत्दैन है हाम्रोतिर त, होइन त कान्छ। आमामामा ढ्याप ढ्याप पार नि पर्छ, आवाज आउँदा ढ्याप ढ्याप हुनुपर्छ।
पानी आएको आएछ भाइ,
आकाशबाट पानी आएको छ, हामी कसरी घर जाने हो? ओ my God, म त धेरै टेन्सनमा छु। मैले चाबी तिम्रो ब्यागमा बोकेको छ होइन, चाबी हराउलाई, चाबी चाहिँ हराउनु भएन मैले, अरू जे जे भए पनि।
हराउँदैन।
अब मेकअप त राम्रै हुन्छ होला सायद। अब हाम्रो मेकअप आर्टिस्ट प्रोफेसनल ठमेलमा तपाईँको कहाँ छ अरे ब्युटी पार्लर सैलुन, ऊ नर्सिङ चोकमा, नर्सिङ चोक छेउमा छ उहाँको पार्लर चाहिँ, त्यो छाया सेन्टर छेउमा।
छाया सेन्टरनिर हो कि साइपाल, नाम चाहिँ साइपाल।
निकिसा हाँसी, निकिसा साइपाल हो उहाँको। त्यहाँ चाहिँ मसाज ससाज पनि हुन्छ, होल बडी मसाजदेखि लिएर
मसाज गर्ने भने भए आउनु ल।
होल बडी मसाजदेखि लिएर गोप्य गोप्य ठाउँमा पनि मसाज गरिन्छ त्यहाँ
नभन्छ
त्यहाँ गोप्य गोप्य
चाहिँ।
कि जे पनि नबोल के कस्तो अचम्म कुरा गर्छ तिमीले, त्यो भएर मलाई
गोप्य गोप्यमा त हुँदैन, गोप्य गोप्यमा त हुँदैन, गोप्य गोप्यमा त हुँदैन, गोप्य गोप्यमा गर्ने भए नर्सिङ चोकमा जानु।
हुँदैन। नर्सिङ चोकमा बेलुका कति बजीदेखि कति टाइम भनिदिउँ त। वाउ, कस्तो आनन्द छ है यसलाई।
गाई सुन न, यो धोएर ल्याइदेऊ न, धोएर बेसरी निचोड ल, यो बस्दैन
एकछिन बोटी मार्न,
किन
अहिले एकछिन। यो
एकछिन मार्न, एकछिन आँखा दुखेँ के मार्न एकछिन,
के भयो? ए तँलाई आँखा दुख्यो भन्छ, आँखा दुख्छ गाइस, आँखा दुख्छ हो।
मेरो आँखा खान्छ क्या।
ल म यता फर्केर बोलिरहेको छु। अब त्यो धुएर अन्त नि त्यो ड्यामेज भयो अनुहारमा इन्फेक्सन हुन्छ है, त्यो दिनकै धुनुपर्छ।
त्यो डेली डेली तैँले यो केमिकल हुन्छ नि त त्यसमा, अनि यो केमिकल बसेर त्यसमा कीटाणुहरू जस्तो भएर अनि तेरो त्यो कहाँ यस्तो गालामा हान्छु अहिले
म जहिले पनि धुन्छु ल।
हानिहाल त।
नहुने कुरा गर्छ। अस्तिदेखि त्यो त्यस्तै छ, मैले जुन दिनदेखि तेरो यहाँ
के को अस्ति यस्तो मैले जहिले मेकअप गरेँ यिनीहरूलाई सोध, जहिले पनि मैले धुन्छु।
अनि त्यो अस्तिदेखि किन त्यो नधो कि त
के अब यहीँ पो धुन थालेको। दुइटा भाइ उस्तै उस्तै छ क्या हो, मलाई चिनिन थाहै पाइनँ।
नै यो देखाउन के हुनु, आँखा साखा के यस्तो अँध्यारो छ, तेरो लाइट पनि कति सानो छ एक त।
क्या देखाउनु पर्छ क्या, न त अँधेरो हुन्छ क्या आँखा न उहाँ। आमा मेकअप त how to makeup
अब एक सेसन लेजर गर अनि आनन्द हुन्छ होइन?
के दार्जिलिङमा अब एकचोटि गरिसकेपछि आउँदैनौ।
अनि अब आउँदैन कि अहिले, अहिले छैन।
पहिला त कति थियो, अहिले त छैन त सर्लक्कै। तर अचम्म के के हुने है, दार्जिलिङ हटाउनु मिल्ने रोप्नु पनि मिल्छ है, मिल्नु त। कसै गाइज नभएर रोप्छ, कसैको धेरै भएर फाल्छ, म त वाक्क लाग्छ।
कसैको हर्मोन पनि हुन्छ, त्यो हर्मोनले दाढी जुङ्गाउने हर्मोन नै हुन्छ।
हर्मोन खायो भने केटी जस्तो जिउ पनि हुन्छ अरे नि त।
केटा कस्तो पनि हुन्छ, केटाको हर्मोन पनि मेल फिमेल दुइटैको हुन्छ हर्मोन।
र त्यसो नै हुन्छ र
त चाहिँ उसको खा
आफ्नै रहरले हो गाइज, के गर्नु, जे जे भयो नि माथि दारी तल केरा गारी, आफ्नै रहरले जबरजस्ती भयो भन्नु नमिल्ने, आफ्नो इच्छा चाहना भित्रबाट यस्तो यस्तो गर्दै आउने, त्यस्तो भएपछि के गर्नु, अब आफूलाई रहर लागेपछि होइन त कान्छ।
फिमेलको। लाइट ल दिदी लाइट देखा त।
ल लाइट देखा भन्छ उसले, ए
नबोल्ने लाइट के आँखा खायो कि मेरो नै
अनि यो कसरी चाहिँ तेरो अँध्यारोमा
यसले देखा
पर्दैन कोही, मै गर्छु नभए
धो बिल्ली रहेछ लाइट।
अचम्म, अँधेरो अँधेरो छ,
आँखा खायो कि पर्दैन कि मलाई मन पर्दैन कि आँखा खायो कि
अँधेरो अँधेरो भइरहेको छ त। अनि देख्छौ तिमीले बत्ती नमार्दा।
होइन
कस्तो पुरैको मुख
ओके ल यताबाट गयो, यता यस देखाउनुपर्छ क्या अलिक, नभए कहाँ त्यो बत्ती उता छ अनि हुन्छ त।
कहाँ ब्लेन्ड गर्नु कहाँ
कहाँ गर्नु गर्नु अनि फेरि भरे अनि त्यस्तै देखिन्छ अनि ढुक्क हुन्छ। यतापट्टि लागेको छैन।
फेरि अझ यस्तो गर्छ त यो त के अरे त्यस्तो बिग्रियो भने होइन पुछेर पो हिँड्छ। एकचोटि
यसको आज यसको निकिसाको आज मोड अफ भएको छ साथीहरू। मेकअप गर्दा निसा किसा गर्छ किन
अघि भर फुकेर नि सन्चो होइन।
मेकअप गर्दा निसा किसा चाहिँ आजभोलि अनुहारले गर्दा चाहिँ त्यो हिसाब चाहिँ आँखा खायो रे
ल गाइज मेरो चाहिँ अलिक भिडियो लामो हुने भयो, म एकछिनमा खिच्छु फेरि।
त्योचोटि कमेन्ट गरेको थियो नि, म त एकचोटि बन्चरोले काट्न सोचेको थिएँ। भन्नेले त जे नि भन्छ कि हो त आफ्नो इच्छा।
बन्चरेले
बन्चरोले यस
जेल हाल्छ अरे उहाँ अस्ति चक्कुले के यत्रो तर्पले के काट्यो भने त्यो मान्छेलाई त त्यसलाई त ऊ जेल हालेछ।
ढिलो नगर है, ढिलो नगर।
केले के काटेर
भन्छ।
अनि के हो त जेल हाल्दाखेरि आउँदाखेरि ल्याइदिनु न त
के काट्यो भने
किन हाल्छु
राम्रो एउटा केक काट्ने
वा नै
छेउमा त जुकाले के के खायो यहाँ, जुका कि उडुसले खायो।
एउटा राम्रो ल्याइदिनु न त भन्ने त घरमा यही थियो, यसले काटे के टन टन।
तपाईँ धेरै नबोल्नु है भन्छु म त
ए यस यो मेकअप चाहिँ राम्रो भयो है।
मऱ्यो नि भित्र जान्दिनँ।
कसलाई भन्छ यसरी?
जसले जेल हाल्न आउँछ त्यसलाई।
ल तपाईँहरूलाई यदि मोडल तथा मोडल केटा मोडल भयो भने यहाँ चक्लेट बोय छ, मेकअप म्यान चाहिन्छ भने उहाँ हुनुहुन्छ माइली दिदी, यहाँ मोडल नि नम्बर 1 चलेकी चाहिन्छ भने हाम्रो निकिसा यहाँ हुनुहुन्छ। यदि तपाईँहरूलाई चाहिन्छ भने if contact गर्न चाहनुहुन्छ, हाम्रो रेट चाहिँ अलिक हामी ठिक्क ठिक्कमै राख्छौँ है। हामी रेट धेरै महँगो गर्दैनौँ, निकिसाले महँगो गरे पनि हामी चाहिँ खासै गर्दैनौँ। तपाईँहरूलाई म्युजिक भिडियोमा चाहिन्छ भने कुन कुन पोज दिनुपर्छ हामी दिन तयार छौँ है।
यता
यो चाहिँ के अरे फाउन्डेसन, यो त एकचोटि मेकअप गरेर नधोइराख्यो भने त भोलिसम्म बस्छ है। राम्रो भयो, अहिले पो राम्रो भयो। त्यो अस्तिको त्यो यो पेनास्टिक
अस्ति अनि फाउन्डेसन मात्र।
नभएर त कस्तो हुन्थ्यो र, पेनास्टिक लगाएपछि कस्तो दामी भएको छ नि अनुहार। आँखा चिम्मा गरेर टर्च बाल्नुपर्छ क्या, नभए फेरि अहिले फेरि कतला कतली बस्छ। अनि
यहाँ निकिसाको मेकअप हुँदैछ साथीहरू। यो चाहिँ अनुरोध, यता चाहिँ म छु। म त कति कालो देखेको है साथीहरू।
तँलाई मेरो नाम लिन आउँदैन भने नले है।
अनुराग, अनुरोध,
अनुरोध होइन, प्राइड अनुराग।
अनुराग। ए oh my god, I'm so sorry साथीहरू, मैले यसलाई अनुरोध भनेको अनुरोध
yes भाइ केही पुछ्ने देऊ न यो।
केले पुस्नु त अब?
भयो यसको नाम चाहिँ। आज यसले दारी काटेर हेर न कस्तो दारी
त्यसै राख्न अहिले पुग्नु।
उयो झोला हुन्छ है,
काटेर कस्तो भएको यो अनुहार पनि हेर्नुहोस् साथीहरू।
न यही झोलाले पुछ।
कति त्यसलाई तँलाई त त्यसलाई चाहिँ मेसेज गर्नु पर्ने तँलाई अभि
कहिले म्यासेज म रिप्लाई दिएको छ यहाँ?
तँलाई देखेर
के गर्दै हो नि बेबी भन्दैछ।
यसको
म रिप्लाई दिएको छैन ल।
त्यो चिपहरूसँग बोल्नु ठिक हुँदैन है।
मलाई खासै यत्रो यत्रो म्यासेज गर्दैन, म कोहीसँग नबोल्ने मान्छे।
अब यसो हामीसँग के के भयो अरे, हिँड्दाखेरि पैसा एक रुपियाँ पनि ल्याएन अरे, के के अरे, नाम त भनेको छैन नि त।
मेरो
के म त रिस पो उठ्छ।
यस्तो छौँ हामी साथीहरू।
रिस पो उठ्छ है।
आज पानीमा भिज्दा भिज्दा गएको अनुरोध तर म कस्तो यो त म उहीँ छोडिएछ, म त उहाँ थियो भन्दै चाहिँ छोडिए पो
तिमीहरू अगाडि आएको रहेछ म के त
हो।
अँ पनि जिम भयो होइन बाल्न
अनि टर्च चाहियो भने
अहिले रोक्न आँखाको यो कोर्नुपर्छ, कस्तो कुरा गर्छ।
ठिक
अहिले के त्यता त्यता कोऱ्यो भने चाहिँ के गर्छस्?
खै अर्को ब्रस कहाँ छ यो ऊ लगाउने? यसले फेरि आधा अधुरो सामान निकाल्छ के यो मात्र
यहाँ छ
हुन्छ
ऋतु र निकिसा बोल्दैन अहिले।
साथीहरू हामी चाहिँ यता छौँ, चार
ऋतु अहिले
ऋतुलाई मैले जाम भनेको थिएँ, भन्नु चाहिँ
के भन्ने त अनि
निकिसा मेकअप गर्दैछु, म यता छु।
मेरो खै के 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 भन्दै थिएँ। ल है गाइज, म चाहिँ धेरै गर्दिनँ, अहिले फाइनल लुक्स देखाउँछु एकचोटिमा अनि भयो, धेरै लामो पनि मन हुँदैन। अब म चाहिँ रमाइलो लागि तपाईँहरूसँग बोलिदिन्छु। तपाईँहरू चाहिँ यो जिम्मा कति फटाइ, यो जिम्मा के भएको, कति साह्रो हेपेको मान्छेलाई भन्छ, तर मैले हेपेको हुँदिनँ। तपाईँहरूलाई यसो बोरिङ नहोस् भनेर मात्रै गरेको हुन्छ होइन त अनुराग?
अन्त भने के त्यस्तो इन्टरटेनमेन्टको लागि बनाएको हुन्छ के भिडियो अगाडि राखेर यसरी यसरी बसिराख्नु
यसो अन्त पर यतिकै बसिरहेको तपाईँहरू 2 घन्टाको भिडियो यसै अन्त पर बसेर हेर्दा तपाईँले हेरिराख्नुहुन्छ बोल्नु।
अनि फेरि तपाईँहरूले यसरी बसेर पनि गरे पनि बसेको नि कमेन्ट त नराम्रै गर्ने, के भयो यसलाई, के भयो, कसले छोड्यो, के भयो, हस्पिटल लगेको भनेर आखिर कमेन्ट
रिप रिप
ठिक गर्न ढिलो भइसक्यो, कस्तो होला, 8
आइदियो।
तपाईँ रिप रिप भन्नु थालिहाल्नुहुन्छ, त्यो थाहा भएको कुरा हो।
बजिसक्यो,
त्यही भएर गाइज हामी चाहिँ तपाईँहरूलाई रमाइलो होस्, तपाईँहरूको माइन्ड फ्रेस होस्।
7:15 भइसक्यो।
हामी जतिसुकै दुःख पीडामा छौँ, थाहा छ हाम्रो आफ्नो आफ्नो पीडा दुःख मन कहाँ पीडा हुन्छ मन, तै पनि हामी भिडियोमा एकछिन आउँदा चाहिँ तपाईँहरूलाई रमाइलो होस् भन्नेको लागि बोलेको भइन्छ। बोल्दा पनि के साह्रो केटी जस्तो लर्र बोलेको फ्यारेर ह्यालेर फ्यालेर जिन्दगी हाम्रो हो, हामीलाई ह्यालेर फ्यालेर भए पनि ठिकै छ, केही पनि ठिकै छ, आफै दुःख गर्नु परेको छ होइन त अनुराग?
अनि
गाह्रो छ त्यस्तो हो।
भगवान्ले यो मुख किन दिएको त? खानालाई मात्र दिएको हो भने बोल्नु नि पर्छ।
दिएको र बोल्नु पनि पर्छ।
हामीले पो बोल्न पाएको छ र तपाईँहरूको टाइम पास भएको छ। जे होस् हाम्रो है उहाँ मान्छेहरू नबोलेर के अरे हुन्छ नि, मैले उहाँलाई त्यस्तो होच्याएर त्यस्तो भने उहाँको जो बोल्नै नसक्ने
छिटो गर्न मेकअप गर्न छोडी छोडी बोल्छ भन छ्या।
त्यस्तो मान्छेहरूले त जिन्दगी जिरहेको छ भनेपछि हो कि होइन?
कसले गीत बजायो? बन्द गर।
ल अफ गरिदियो, धेरै बजेर
अचम्म बन्द गर भनेको,
चुप
बन्द गर।
गर्न बन्द गरिदियो, धेरै भयो।
या
अहिले फाइनल लुक आँखा
गाइज अब चाहिँ हामी यहाँबाट निकिसाको ड्युटी जान्छ, हामी चाहिँ घर जान्छौँ। अब निकिसाको फाइनल लुक्स चाहिँ यस्तो भयो। एकजनाले त फोटो खिच्ने एउटा, अनि किन सेन्ट हानेको, कता तल सेन्ट हानेको त? सेन्ट पनि त्यता हान्नुपर्छ।
ल क्यामराम्यान चाहिँ उहाँ हुनुहुन्छ, हेर यति राम्रो छ। अनुराग त राम्रो त राम्रै हो, ए क्यामराम्यान मेकअप आर्टिस्ट राम्रो त राम्रै हो, तर मेकअप गर्नुहुने मान्छे पनि राम्रै हो।
मेकअप आर्टिस्ट
म चाहिँ झन् राम्रो, सबभन्दा राम्रो चाहिँ म हो साथीहरू। म त आफूले आफूलाई कति राम्रो लाग्छ, किन हो किन मलाई के भएको यस्तो अचेल।
त्यही भएर धेरैले पट्याउँछ
ल यता यता हेर्दा एकचोटि सिधा बस त।
यता आइज न एकछिन हेर्न।
यहाँ अहिले थमेल राख्नु लाग्यो
पनाइ लुटाएर राखौँ ल, ढिला भइसक्यो,
एकछिन के
यहाँ एउटा सिधा अनुहार हेर्दा नि भएको, सिधा अनुहार। ल ल नि यसको फाइनल लुक चाहिँ यस्तो भयो गाइज, हेर्नु होला है त गाइजहरू।
सात पनि सक्यो।
हस् नमस्कार। म चाहिँ अब भ्लगबाट इन हुन्छु, किनकि घर जानु तिर मोबाइल यता खोइ गाइजहरू इन गरिस् लाइभ।
मैले त अहिलेसम्म।
पानी
ल गाइज जाम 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 जाम। हस् त साथीहरू, बाई बाई ल।
उताबाट मेरो पर्स।